Good morning to everyone. आज फेरि म जाँदैछु मनाङ, बाटोमा हेर्दैछु, जानुवाला छु। अहिले नेपालको 4:30 भएको जस्तो लागेको थियो। सो आज फेरि म मनाङ जाँदैछु। मनाङमा के कस्तो हुन्छ म तपाईँलाई देखाउन चाहन्छु। त्यहाँनिर एउटा मिलारेपाको पवित्र स्थल छ, त्यो पवित्र स्थलमा चाहिँ हामी दर्शन गर्न चाहन्छु। तपाईँहरूलाई पनि दर्शन गर्न गइरहेको छु म भिडियो तर्फबाट। सो आज हेरौँ के कस्तो हुन्छ भनेर। एकदम गाडी भाडा चाहिँ टु मच महँगो छ भने सुनेको, पैसा चाहिँ पुग्छ पुग्दैन याद भएन। Just I have only 10,000, 10,000 कति म्यानेज गर्न सक्छ म आफूले हेरौँ, ट्राई गरौँ। देखि म यस्तै हो होइन, यात्रा गर्नुपर्छ। लुगाहरू कस्तो जाडो छ, मौसमहरू कस्तो छ होला, त्यो पनि केही थाहा छैन हौ। साह्रो छ अलिकति। एक हप्तापछि चाहिँ फेरि म इन्डियामा पुग्नुपर्छ, इन्डियामा जानुपर्छ, सिक्किममा जानुपर्छ आफ्नै ठाउँमा। यस्तो छ अब होइन। दुईजना पछाडि आउँदैछ। म चाहिँ मेन हाइवेमा निस्किनुपर्छ, तर मेन हाइवेमा निस्किनुपर्छ। अन्त त्यहाँदेखि हामी जाने बाटो बाटो हुँदैछ। के कसो हुन्छ म तपाईँलाई बाटोतिर देखाउन चाहन्छु, के कस्तो रहेछ भन्ने बुझ्न चाहन्छु। मेरो फर्स्ट टाइम हो म मनाङ जाँदै गरेको यो दिनमा। तपाईँहरू लास्ट अन्तिमसम्म हेरेर मलाई सपोर्ट गरिदिनु होला। हामी अघि अघि बढ्छौँ, तपाईँहरू पछि पछाडि मलाई धकेल्दै गर्नु होला। ओके, हामी खतरामा जाँदैछौँ, खतरा खतरा खतरा। ओके साथीभाइ, जस्ट किडिङ है, सिरियस भनेको। अब चाहिँ के कसो हुन्छ म तपाईँलाई देखाउन चाहन्छु, तपाईँहरू लास्टसम्म हेरिदिनु होला। ओके, डाइरेक्ट कि म मनाङमा पुगेर पुग्नेछु। किनभने तपाईँ दुईवटा गाडी चेन्ज गर्नुपर्छ भनेर सुनेको थियो। हेरौँ के कसो रहेछ, बुझ्ने कोसिस गर्छु, तपाईँहरूलाई पनि बुझाउन कोसिस गर्छु। मेरो first travel Kathmandu to Manang. Hello guys, हामी चाहिँ अहिले बाटोमा हिँड्दैछु ट्याक्सीमा। सो अब हामी चाहिँ फर्स्ट ट्याक्सी, हाम्रो फर्स्ट ट्याक्सी आयो। यहाँदेखि चाहिँ स्वयम्भूमा जानुपर्ने छ। अनि स्वयम्भूबाट फेरि आफ्नो गाडी बस स्ट्यान्डमा गएर चाहिँ त्यहाँबाट गाडी मिलाइसकेको छ हो। गाडीमा पुगेको छु, छैन, हामी जाँदैछु यहाँबाट। अहिले म बौद्ध जोरपाटी रोडमा हिँड्दैछु, नेपालको काठमाडौँमा। सो यस्तो छ बिहान, बिहान यस्तो छ, देख्न सक्नुहुन्छ। मर्निङ टाइममा चाहिँ गाडी खासै हिँड्दैन, खाली हुन्छ। अब तपाईँहरू हामी चाहिँ अहिले स्वयम्भू नाका आइपुगेको छ। अब यहाँ चाहिँ बस स्टेसन कहाँतिर टिकट काउन्टर हामी हेर्दैछौँ, थाहा भएन कता होला। अब देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड स्वयम्भू हो है, चाहिँ मेन हाइवे हो। टिकट काउन्टर चाहिँ कहाँतिर हो थाहै भएन, त्यो खोज्दैछु। तिर पनि ट्याक्सी ड्राइभरहरूले चाहिँ कता हो। ओके, अब हामी यता अब तपाईँ यहाँबाट जानुपर्ने छ, काउन्टरमा जानुपर्ने। काउन्टर कहाँतिर जानुपर्छ मलाई थाहा छैन कहाँ चाहिँ। ओके, म तपाईँलाई बाटोमा हेलो एभ्रिवान, अब यहाँबाट चाहिँ हामी तर्फ लानुपर्छ, सुरु गर्नुपर्छ, मनाङ पुग्नुपर्छ, लाग्नुपर्छ। अब हिँडेर त्यहाँ भित्र उठेर हिँडेर। सो आज फेरि हामी के खाउँ भनेर यहाँ निस्किरहेको छौँ। यहाँबाट के फेरि अलिकति भरेर लाग्नुपर्ने छ फेरि यहाँबाट। हामी यहाँ आइपुगेको छ, कुन जग्गा थाहा भएन। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ बाटोमा। के के खाजा आफ्नो आफ्नो तरिकाले मागिरहेछ, खाइरहेको छ। कसले चाउचाउ पास्ता चाना, मेरो चाहिँ रोटी मात्रै छ। यहाँ भाइहरू पनि छ, उतापट्टि छ एक ग्रुप, यता छ। सबैजना भोकले सुरु भएको म मात्र होला, सबैजना एकदम भोकमारी भएर छ। अहिले म चाहिँ सेरा भन्ने जग्गामा आइपुगेको छ। अब यहाँबाट अर्को गाडी पैदल गाडी सार्नुपर्ने, गाडीमा जानुपर्ने छ। यहाँको चाहिँ फेरि एकजना 2500 अरे, अब्बो फर्स्ट एघारवटै 2500 गाडीको चाहिँ 2500 तिरेर जानुपर्छ यहाँबाट चाहिँ। अब यहाँबाट कहाँ आधी कहाँ पुग्छ मलाई पनि थाहा छैन, हेरौँ, हामी जाँदै गर्छु, यात्रा गर्दै गर्छु। जापान
हामी चाहिँ फेरि अर्को गाडीमा चढ्नु लागेको। मनाङको यात्रा अब स्टार्ट भयो क्या, मेन यात्रा अब पुग्छ नि त।
कुन ठाउँमा यो
त्यो चाहिँ अब जलपुरी खर्दी
बेसी सहर।
होम रहेछ।
वार्ड नम्बर 8 चेरा लमजुङमा, ए लमजुङमा आइपुग्छ हामी। लमजुङमा रहेछ हामी, लमजुङमा आइपुगेछ अहिले थाहा भयो। ओके हाम्रो गाडी हो, फेरि हामी पछाडि होला, अब चान्सै छैन म थाहा कुरो। अब लाग्नु पऱ्यो हो यहाँबाट। यहाँतिर रिचार्ज माथितिर चल्छ, हजुर माथितिर त्यो नेटवर्क चल्छ, एनसेलहरू चल्छ,
चल्दैन, एनटिसी मात्र हो।
ए न त नलागेछ है। ओके हामी फेरि यहाँबाट सुरु गर्दैछ बाटोको यात्रा, गाडी यात्रा। अब के कसो हुन्छ हेर्दै जाउँ, बुझ्दै जाउँ। ओके अब हामी फेरि गाडी यात्रा चल्दैछ, यहाँबाट जाँदैछ लमजुङबाट फेरि अर्को गाडी चढेर जाँदैछु। हामी कहाँ पुग्छ मलाई थाहा छैन। हामी पनि नयाँ मान्छे, बाटो पनि नयाँ मान्छे, ठाउँ पनि नयाँ मान्छे, नयाँ सबै नयाँ नयाँ, पुरानो कोही छैन। हेर्दा गर्दा यो नयाँ ठाउँमा नयाँ जग्गामा त हाम्रो हरेक किसिमको अनुभवहरू हेर्न पाउँछौँ, थाहा हुन्छ ठाउँहरू पनि। ओके हामी चाहिँ खानापिना खाएर पनि जाँदैछ। हामी चाहिँ गङ्गापूर्ण होटलमा चाहिँ खाना खायो, मजाले खायो। तिन ताल पड्कायो हिँड्ने। अब
तिन ताल त पड्काएन होला, मैले पो पड्काएँ त 10 जस्तो।
किन पड्कायो? तिन ताल त पड्कायो नि। तिन ताल अब त माथि, अब यो तिन ताल खाना चाहिँ माथि एक घन्टा पछि अहिले टेन्सन छ। अब के हामी जाँदैछौँ फेरि टाढा। वा तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु त झर्ना पानीको वाटरफल पर्छ, दामी छ वाटरफल, दामी छ यार। ओइ छोरी यो नेपालको झर्ना। अहिले चाहिँ हामी कहाँ आइपुगेछ भने कान्जिङ सरा ट्रेकमा आइपुगेछ हामी चाहिँ। यो चाहिँ के के को यहाँ रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ भित्तामा कन्जिङ सरा ट्रेक भन्नेमा आइपुगेछ। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पढ्न सक्नुहुन्छ। अब हामी चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा आइपुगेछ नि तपाईँहरू नि, पहाडै पहाड वरिपरि पहाडै पहाड आइपुगेछ। हामी यो जग्गामा आइपुग्यो भल्ल, फेरि जानुपर्ने हुन्छ अझै पनि 2 घन्टा जानुपर्छ भनेको। सो अब यहाँ चिया पानी पिएर हामी फेरि लाग्नेछ माथि। फाइनली हामी चाहिँ आइपुगेको छ हाम्रो यो जग्गामा। अब हामी चाहिँ गेस्ट हाउस आइपुगेछ। अब हेरौँ के कसो हुन्छ म तपाईँलाई देखाउँदै गर्छु। एकदम जाडो छ। न्युयोर्क रहेछ होटलको नाम चाहिँ। अब हामी बुझ्दै गरौँ, दामी रहेछ, के कसो हो। अब यहाँ पनि सोध्नुपर्छ के कसो बुझ्नुपर्छ, तपाईँलाई म देखाउँदै जान्छु। अब हामी भोलि चाहिँ घुम्ने कार्यक्रम हुन्छ, यस्तै हो छ हाम्रो चाहिँ। दामी रहेछ जग्गा चाहिँ, जाडो जाडो रहेछ। ल के अझै आजको लागि किन हामी बल्ल आइपुग्यो, राम्रै भयो। बाटो चाहिँ ओभर रफ रहेछ, ड्राइभर पनि त्यस्तै परेछ हामीसँग। त्यसको लागि मर्निङ एभ्री वान टच त्यसले आज चाहिँ बिहानै उठेर अब यहाँबाट पैदल सार्नुपर्ने छ। म चाहिँ न्युयोर्क होटलमा बसिरहेको छु, रमाइलो रहेछ जग्गा। अब देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँबाट मजाको सेतो सेतो रहेछ बिहान घाममा। अब हामी यहाँ पैदल सार्नुपर्ने छ भने पुगिरहेछ। कति घन्टा हिँड्नु पनि पैदल। हामी यो डाँडापट्टि जानुपर्छ भने उताबाट हिँडेर उता छ भने चाहिँ मिलारेपा क्याब चाहिँ, सो मिलारेपा क्याबमा हामी फेरि पार गर्नुपर्ने छ। अनि त्यहाँदेखि हामी फेरि कन्टिन्यू हिँड्नुपर्ने छ अपडाउन गरेर। सायद अझै फर्किने कोसिस गऱ्यो भने अझ फर्किन सक्दैन समय कम्ती भएको कारणले चाहिँ।
गुड मर्निङ दाइ। गुड मर्निङ भन्दैन।
पक्का गुड मर्निङ के हो यति यति गुड मर्निङ अन्त
कस्तो चिसो छ।
पछाडि भ्यूहरू यस्तो मजाको थियो, त्यसको त्यो हेर्न सक्नुहुन्छ, मजाको रहेछ। हो अब हामी यहाँ खाजासाजा खाएर हिँड्नुपर्ने हुन्छ। अब तपाईँ देखाउँछु के कस्तो हुन्छ बाटोमा यात्रा। अब 1-2 घन्टा हिँड्नुपर्छ जस्तो लाग्यो।
त्यो नै तपाईँलाई। सो हामी चाहिँ अहिले ब्रेकफास्ट खाँदैछौँ सबैजना यहाँ बसेर। अनि दुईजना चाहिँ आएको छैन। अब चाहिँ ब्रेकफास्ट खाएर हामी चाहिँ ट्राभल जानुपर्ने छ। ब्रेकफास्ट दामी रहेछ, मिठो रहेछ, टेस्टी रहेछ। तपाईँ आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ, ब्रेकफास्ट खान सक्नुहुन्छ। ए साथीभाइ, हामी चाहिँ अब पैदल यात्रा सुरु हुँदैछ। अब यहाँबाट जानुपर्छ हामी मिलारेपा। क्या दामी देख्दैछ केटाहरू हेर बबल ट्राभल।
मिलारेपाको क्या
यहाँ चाहिँ हामी चाहिँ ट्राभलिङ सुरु भयो, पैदल यात्रा। सो के कसो हुन्छ अब तपाईँलाई म बाटो देखाउन चाहन्छु। म बाटोमा धेरै खिचेर देखाउन चाहन्न, तैपनि कहाँ कहाँ पुग्यो त्यो प्लेसको मात्रै म देखाउँछु। तपाईँ पछि हेर्न सक्नुहुन्छ। यस्तो दामी स्वर्गमा पुगे जस्तो लाग्दछ हेर त, यतिको चाहियो हो। हामी चाहिँ सबैजना एकदम खुसीको साथमा मर्निङ मिरमिरे घाम, चिसो चिसो हावा अनि डाँडा काँडामा हिउँ सेतो। ओके, यसो हुँदैछ। हामी चाहिँ अब उता परिवार वरि आइपुगेको छ। अब उकालो लाग्नुपर्ने छ। अब माथि माथि हिउँ भेट्दैछ। अनि तपाईँलाई देखाउन चाहन्छु। मेन विशेष गरी हामी जाने ठाउँ चाहिँ कहाँ हो भनेको मिलारेपाको तीर्थयात्रा पवित्र स्थलमा जाँदैछौँ। भने हामी खाली पक्यो हिँड्दैछौँ, त्यो पैसाको नो म्यान। तर हामी जहाँ सकेसम्म चाहिँ मिलारेपालाई दर्शन गर्न पाऊँ भन्ने सोचेर हामी चाहिँ उकालो जाँदैछ। हामीले त्यति धेरै 8जना पुग्छ, 8जनामा एक ग्रुप भनौँ न, त्यसलाई अहिले हामी उकालो लाग्दैछौँ। हेरौँ के कसो हुन्छ, कस्तो रहेछ। मलाई माथिको उता टाढो पुगिसक्यो, हामी त टाढो छौँ। कोही उता टाढो, कोही उता, कोही लामो गाउँ पुग्छ। लामो भिडियो आउँदा चाहिँ यहाँ छेदिन देख्न सक्नुहुन्छ। त्यहाँदेखि आफ्टर हामी चाहिँ त्यहाँ छेदिनबाट टर्न भएर यता जानुपर्ने छ, तल होइन यता जानुपर्ने छ। यो बुझिरहनु छ। अब हामी चाहिँ पुग्न लाग्यो माथि एभरेस्टमा। यस्तो छ अब तपाईँले देख्न सक्नुहुन्छ, यस्तो मजाको छ यो जग्गा। आमामा, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट यो बाटो हुँदै जानुपर्ने छ त, कहाँ पुग्नुपर्ने। ऊ माथि छेदिन रहेछ, त्यो छेदिन त्यो जानुपर्ने, त्यो छेदिन हो, त्यहाँ जानुपर्ने होला। त्यहाँबाट कहाँ जानुपर्ने कता थाहा छैन, म तपाईँलाई देखाउनु कोसिस गर्छु। अहिले यहाँ आइपुग्यो हामी। मजाको रहेछ ठाउँ यार। मिलाएर त्यस्तो जग्गामा बस्यो भने चाहिँ स्वर्गको बाटोमा बसेको रहेछ, स्वर्गको जग्गामा बसेको रहेछ उहाँ चाहिँ। ठिकै छ, हामी त्यहाँ आएर केही पूजापाठ थोरै गर्छु अनि फर्किनुपर्छ। सो हेरौँ के कसो हुन्छ। तपाईँलाई म तपाईँलाई माथि आएर सानो छेदिन देख्दैछ भने नि यो जग्गा हो। अब यस्तो छ वरिपरि, यस्तो छ। अब हामी अलमोस्ट पुग्न लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी नजिक नजिक आइपुगेको छ, माथि हिउँको नजिक नजिक। अब माथि गुम्बा पनि छ रहेछ, गुम्बा मेरो क्याब त मेरो चाहिँ माथि होला बिचरा, त्यो चाहिँ होइन ल। तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, यस्तो छ मजाले। बिस्तारै देखाउन जान्छु, कारण के हो भने चाहिँ। ओके गाइस, अलमोस्ट हामी चाहिँ अहिले पुग्न लागेको छ।
लागेको हो, पुग्यो अब।
अब जति उकालो हिँड्यो खुट्टो तल तान्ने रहेछ।
खोइ चिप्लिँदैछ खुट्टा छु।
तपाईँले पछि हेर्न सक्नुहुन्छ क्या मजाको भ्यूहरू छ। अब हामी यहाँ माथि हो, मलाई बिचरा तेज लाग्यो, अरू कहाँ होइन। यो सौद भाइ यस्तो मेरो पनि त्यही होला, यो माथि झन् होला। अब हामी यहाँ जान्छु।
जाने जग्गा त छैन त्यही होला।
अब यो बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ, यहाँ आउँदा अझै के आउँदाखेरि चाहिँ अलिक आफै केयरफुल भएर आउनुपर्ने छ, अनि आफूले होसियारसँग आउनुपर्ने एकदम जरुरी छ। हामी त कस्तो साह्रो पर्दैछ पुरा छ।
साह्रो पनि चढ्नु साह्रो पर्ने।
तल देख्छ नि पछाडि आमा यस्तो दामी छ। यहाँ यो हिरो पपर छ यहाँ चाहिँ। ल अब माथि गएर के कसो हुने पूजापाठ के रहेछ म तपाईँलाई देखाउँछु। अहिले हामी यहाँ चाहिँ पुग्छु। अहिले म थपिरहेको छु झिलप आशीर्वाद blessing water, holy water, अमृत जल पानी हामी आइरहेको छ। जुन चाहिँ मिलाएर यहाँ ध्यान तपस्या गर्ने भने चाहिँ उहाँले यहाँ पानीलाई चाहिँ झिलप गर्नुभएको रहेछ अथवा ब्लेसिङ गर्नुभएको रहेछ। त्यहाँले यसरी हामी चाहिँ यहाँ आशीर्वाद माग्छौँ सबै हितको लागि। जेमे लसे बद्रु जे लसो भन्देसो, जेमे लसे बद्रु जे लसो भन्देसो, जेमे लसे बद्रु जे लसो भन्देसो। आउनु आउनु। सो हामी चाहिँ यहाँबाट अब हल्का छोक छोक चढाए पनि हामी लागेको जुन चाहिँ हामी यहाँ मिलारेपाको ध्यान तपस्या गर्ने जग्गामा आएर पनि हामी एकदम पूजापाठ गर्न पाएको अति खुसी छु।
लागेको होइन दाइ, हामी फेरि यहाँबाट लागेको हामी
हाम्रो लागि मात्रै सारा प्राणी हितको लागि समर्पित गर्दै हामी चाहिँ पूजापाठ गरिस अनि गरिसकेको छ। अब हामी यहाँ फर्किने टाइम भयो।
छु होली वाटर
होली वाटर, यहाँ चाहिँ होली वाटर पनि हो, अमृत जल अथवा अमृत पानी साधारण भाषामा।
तपस्या गर्ने।
सो हामी फर्किनु पर्ने हुन्छ। ओके, अब तपाईँलाई पूजापाठ त के कसो भयो, म धनुष हानेको वाहन छ अरे त्यो हेर्न चाहन्छु। अघि हामीले दर्शन गर्न पाएन, तपाईँलाई पनि दर्शन गर्न देखाउन सकेन। सो अब म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ जब पहिला मिलारेपा ध्यान गर्ने समय चाहिँ उहाँको अहिले चाहिँ बादमा चाहिँ शिष्य भएको छ। उहाँ पनि जुन चाहिँ खेरवा घुम्बो दोर्जेको चाहिँ उहाँ चाहिँ शिकार गर्ने बेलामा चाहिँ अनि दा चाहिँ यहाँ माथि फ्याँकेर राख्दा यहाँ अड्केको भन्ने इतिहासमा हामी देख्न सक्छौँ। यस्तो छ रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। यस्तो रहेछ, अहिलेसम्म अड्किरहेको छ। 11 सेन्चुरीमा भन्ने निकै पुरानो कुरा हो। अब हामी यहाँबाट लाग्दैछु, जानुपर्ने चाहिँ धेरै टाढा। अघि हामी उकालो हिँड्यो, अब ओह्रालो झर्नुपर्ने छ। जिन्दगी भने उकालो ओह्रालो नै रहेछ। अब हाम्रो मिलारेपाको पवित्र स्थल पनि हामी दर्शन गऱ्यौँ, तपाईँलाई पनि दर्शन गर्ने कोसिस गरेँ। के कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। अब यो मिलारेपाको बारेमा मैले यहाँ भिडियो गरेर भन्न नसके तापनि तपाईँलाई मैले डिस्क्रिप्सनमा चाहिँ राख्ने कोसिस गर्छु, तपाईँहरू त्यहाँ गएर पढ्न सक्नुहुन्छ। तपाईँहरू मात्रै पढेर भएन, तपाईँहरू मात्रै बुझेर भएन, अनि त्यो बुझ्नुलाई आएर पनि बुझाउनु पऱ्यो। तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। जुन चाहिँ यो छ मनाङमा पर्नेछ, मनाङमा, तर धेरै कठिन यात्रा अलिक गर्नुपर्ने छ। तपाईँहरूले कठिन यात्रा चाहिँ गरेर आउनुपर्ने हुन्छ, प्लस जाडो पनि छ, लुगाहरू दह्रो लगाएर आउनुपर्ने हुन्छ। हामीले बिहानदेखि हिँडेको हिँडेको छ, अहिलेसम्म हिँडेको हिँडेँ। अनि के गर्छु फेरि म तपाईँलाई तल तल भ्लग गर्छु, म तपाईँलाई देखाउनु कोसिस गर्छु। अनि यो आजको लागि भ्लगमा चाहिँ आयो, राम्रो लाग्यो, खुसी लाग्यो। मेरो पहिलेदेखि सपना थियो यहाँ आउँछु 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 भनेर, यहाँ मिलारेपाको पवित्र स्थलमा दर्शन गर्न आउँछु आउँछु भनेर सोचेर आज बल्ल बल्ल मेरो सोचेको जस्तो परिपूर्ण भएको छ, इच्छा पुरा भएको छ। सो अब तपाईँहरूले पनि के कसो लाग्यो, तपाईँहरूले पनि कतिजना आउन सकेको थिएन होला, जाने इच्छा छ होला, मेरो भ्लगबाट तपाईँहरूले हेरिदिनु होला अनि अरूलाई पनि देखाइदिनु होला। यस्तो छ भ्यायो भने तपाईँहरू भेट्न आइदिनु होला, यहाँ दर्शन गर्न आइदिनु होला। एकदम पवित्र जग्गा हो जुन चाहिँ मिलारेपाको तपाईँले कति जीवनी कथाहरू लाइफ अफ मिलारेपा पढेको छ भने थाहा भएछ मिलारेपा को कस्तो हो भनेर। थाहा नहुनेहरू चाहिँ तपाईँहरूले इङ्ग्लिसबाट पनि पढ्नु सक्नुहुन्छ, टिबेटियन पनि पढ्न सक्नुहुन्छ, अन्त नेपाली पनि नेपाली, इङ्ग्लिस, टिबेटियन तिनै ल्याङ्ग्वेजमा पढ्न सक्नुहुन्छ तपाईँले पढ्ने इच्छा छ भने। अझ प्लस त्यति मात्रै होइन, हरेक ल्याङ्ग्वेजमा पनि धेरै निस्किन्छ। तपाईँले त्यो किताबहरू खोजेर पढ्यो भने अति राम्रो हुन्छ। मिलारेपाको जीवनी कथाहरू एकदम पढ्यो पनि आफूलाई मनमा एकदम धर्म गर्ने जागृत के भन्छ यसलाई, उत्पन्न हुन्छ भनौँ या जागृत हुन्छ भनौँ न, हामीले मनमा गर्न गर्न मन लाग्ने खालको सोच धारणा आउँछ हामीमा, अति उत्तम छ। तपाईँले पढ्न सक्नुहुन्छ भन्दै म अब तलतिर के कस्तो हुन्छ तपाईँलाई देखाउन खोज्छु।